अब झापा 11ले त्यति राम्रो भनौँ न पर्फर्मेन्स देखाइराखेको, राष्ट्रिय लिग पनि खेलिराखेको होइन।
खेलेको।
अनि यो अहिले शहीद स्मारक लिग खेल्नु अथवा कुनै चाहिँ टुर्नामेन्टमा चाहिँ के अरे भनौँ न हामीलाई पनि अवसर दिनु भनेर हामीले धेरै चाहिँ उसहरूको लबिङहरू गरे कि होइन, तर कसैले सुनवाई गरेन तपाईँ हेर्नुहोस् होइन, यो वास्तै गरेन क्या तपाईँको होइन। वास्ता नगरिसकेपछि अब हामीले के पनि के विचार गरे भने अब माथि उसको आउनको लागि त चाहिँ नि बाटो त अर्कै अप्नाउनु पर्दो रहेछ भनिसकेपछि हामीले सी डिभिजन लागि टिम बनाएँ भने त्यो जिल्ला खेलकुद विकास समितिमा दर्ता गरेर भनौँ न, दर्ता त गर्नै पर्यो। गरिसकेपछि अब हामीले सी डिभिजन छनौट खेल्ने पर्यो। पहिलोपल्ट नै हामी तपाईँको छनौट भयो तपाईँको होइन, छनौट भइसक्यो होइन।
सिटिजनलाई तपाईँहरू छनौट हुनुभयो।
अनि भइसकेपछि त्यसपछि अब सी खेलेँ, त्यसपछि अनि बीमा सीमा चाहिँ भने एकपल्ट ऊ भएन, सक्सेस भएन।
सक्सेस हुनु भएन।
त्यसपछि अर्कोपल्ट हामी लिग च्याम्पियन भनौँ न, च्याम्पियन भयो सीमा होइन। त्यसपछि अहिले आएर बीमा छ, अहिले बीमा पनि अहिले हाम्रो खेलिसके होइन, पाँचौँ पोजिसन।
पाँचौँ पोजिसन अहिले तपाईँहरूको।
अब यसमा चाहिँ एउटा कुरा भन्नुपर्ने छ प्रकाश सरलाई होइन, यो तपाईँको यो मिडियाबाट, किनभने समयमै भनौँ न नियमित चाहिँ नि भनौँ न अखिल नेपाल फुटबल सङ्घले बि डिभिजन लिग हुने भएदेखि झापा एफसी तपाईँको सहज रूपमा तपाईँको चाहिँ भनौँ नहुन सक्ला त राम्रो गर्थ्यो क्या तपाईँको, गर्थ्यो कि।
हजुर प्लिज।
हामीले तपाईँको चाहिँ विगत 2.5 वर्ष 3 वर्षदेखि चाहिँ खेलाडी चाहिँ तपाईँको के भन्छ कन्ट्र्याक्टमा राखेको क्या तपाईँ हेर्नुहोस्।
कन्ट्र्याक्टमा राखेर।